नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू आजको विषयमा चाहिँ विशेष गरी हाम्रो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको जुन आइपिओ हाम्रो निष्कासन भएको थियो र सो आइपिओ चाहिँ बाँडफाँड पनि भइसकेको छ र यसको चाहिँ अहिले लिस्टिङको चरणमा रहेको छ र धेरै साथीहरूको चाहिँ प्रश्नहरू रहेको थियो यो कम्पनीको आइपिओको चाहिँ ओपनिङ रेन्ज कति हुन सक्ला र यो कम्पनीको चाहिँ हाम्रो डिम्याटमा कहिले आउला, पोर्टफोलियोमा कहिले आउला, कहिलेदेखि यसको कारोबार हुन सक्नेछ र यसको हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ यसको कस्तो पर्फर्मेन्स हुन्छ, कस्तोसम्म रिटर्न दिन सक्ला र यो कम्पनीले चाहिँ बोनस दिन सक्ने सम्भावना कति रहेको छ र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दाखेरि ठिक होला कि सर्ट टर्म रूपमा होल्ड गर्दाखेरि ठिक होला आदि इत्यादि थुप्रै प्रश्नहरू चाहिँ हाम्रो सब्सक्राइबर साथीहरूले सोधिरहनु भएको थियो र आजको भिडियोमा चाहिँ विशेष गरी हामी चाहिँ ओम मेगाश्री फार्मास्युटिकल अन्तर्गत रहेर चाहिँ यसको विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। कृपया तपाईँले भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिआरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ यो कस्तो किसिमको कम्पनी हो भन्ने कुरो पनि हामीले बुझ्नुपर्ने हुन्छ। कम्पनीले पनि कम्पनीको मूल्यमा धेरै किसिमको चाहिँ फरक पार्ने गर्दछ। यो विशेष गरी चाहिँ Om Megashree pharmaceutical limited company रहेको छ। यो चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी पर्दछ, जसमा चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ भनेको चाहिँ कुनै पनि त्यसले चाहिँ वस्तुहरू उत्पादन गर्ने र त्यसलाई बिक्री वितरण गरेर चाहिँ नाफा कमाउने चाहिँ कम्पनीको चाहिँ मुख्य उद्देश्य हुन्छ। हाम्रो यसभन्दा अगाडि खोलिएको जुन गार्जियन माइक्रो लाइफ इन्सुरेन्स थियो, नेपाल माइक्रो इन्सुरेन्स थियो र क्रिस्टल माइक्रो लाइफ इन्सुरेन्स थियो भने त्यो भनेको इन्सुरेन्स सेक्टरको, माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी रहेको थियो भने यो चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि यिनीहरूको चाहिँ सेक्टरै फरक छ र सेक्टर फरक फरक भएको कारणले गर्दाखेरि पनि यिनीहरूको चाहिँ मूल्यमा चाहिँ केही माथि चाहिँ तलमाथि चाहिँ हुने गर्छ। विशेष गरी किनकि वित्तीय सेक्टर कम्पनीहरूको चाहिँ मूल्य अलिक बढी हुने गर्छ भन्दाखेरि चाहिँ यस्तो म्यानुफ्याक्चर सेक्टर कम्पनी र हाइड्रो पावर सेक्टर कम्पनीहरूको चाहिँ अलिक थोरै हुने गर्छ है। र साथीहरू, अब कुरा गरौँ हाम्रो यस ओम मेगाश्री फार्मास्युटिकलको चाहिँ हाम्रो सेयरको बारेमा कुरा गर्नु पर्दाखेरि यसमा हाम्रो कति किता सेयर परेको छ, बजारमा कति किता सेयर सप्लाईको रूपमा आउँछ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको करिब 60 करोड रुपियाँ मूल्य बराबर यसले 30% चाहिँ आइपिओ निष्कासन गरेको छ, प्राथमिक सेयर निष्कासन गरेको छ। करिब 18 करोड रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 18 लाख किता आइपिओ निष्कासन गर्दाखेरि यस कम्पनीले फरेन इम्प्लोइको निम्ति 1,80,000 किता आइपिओ निष्कासन गरेको थियो, जसमा चाहिँ करिब 18,000 जना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर पाउनु भएको छ फरेनबाट चाहिँ। फरेनबाट हाम्रो श्रम स्वीकृतिमा जानुभएको आप्रवासी कामदारहरू हुन्छ, उहाँहरूले यसको 18,000 जना 10 किता पाउनु भएको छ। अब त्यसै गरी 5% कुरा गर्ने हो भने 90,000 किता चाहिँ हाम्रो यस कम्पनीको म्युचुअल फन्डसँग रहेको छ, सामूहिक लगानी कोषसँग रहेको छ र सामूहिक लगानी कोषसँग र त्यसपछि 54,000 किता चाहिँ यो कम्पनीको कर्मचारीहरूसँग रहेको छ भने करिब 14,76,000 किता यस कम्पनीले जेनरल पब्लिकलाई निष्कासन गरेको थियो। करिब 1,47,600 किता गर्दाखेरि चाहिँ यस कम्पनीको बजारमा चाहिँ अब जेनरल पब्लिकको प्रोमोटरहरूको 70% त छुट्टै छँदैछ, पब्लिकहरूको कुरा गर्ने हो भने चाहिँ पब्लिकको सेयर चाहिँ बजारमा लिस्टेड भएर आउँदाखेरि यो 10% फरेन इम्प्लोइलाई निष्कासन भएको 1,80,000 किता र त्यसै गरी चाहिँ हाम्रो 14,76,000 किता चाहिँ हाम्रो यसको यो 14,76,000 किता चाहिँ जुन पब्लिकको सेयर रहेको छ, दुईटालाई चाहिँ हामीले यदि जोड्ने हो भने चाहिँ जम्मा बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउने भनेको 16,50,000 किता चाहिँ रहेको छ। 16,50,000 किता चाहिँ यसको चाहिँ मार्केटमा चाहिँ सप्लाईको रूपमा आउँछ र विशेष गरी 5% 90,000 म्युचुअल फन्ड्सहरू, म्युचुअल फन्डलाई नि 6 महिनाको लकिङ पिरियड हुन्छ र त्यसै गरी 54,000 जुन कर्मचारीको किता रहेको छ त्यो पनि 3 वर्षको लागि लकिङ पिरियड हुने भएको कारणले गर्दाखेरि चाहिँ बजारमा चाहिँ सेयर सप्लाईको रूपमा आउने भनेको जम्मा हाम्रो 16,50,000 किता रहेको छ है। 16,50,000 किता चाहिँ बजारमा चाहिँ अब सेयर सप्लाईको रूपमा आउँदाखेरि यस कम्पनीको चाहिँ अब ओपनिङ रेन्जबाट चाहिँ सुरुमा कुरा गरौँ। कम्पनीको मैले जानकारी दिइहालेँ, यो म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको कम्पनी रहेको छ र यसको मुख्य उद्योग भनेको चाहिँ हाम्रो चितवन जिल्लाको भरतपुरमा रहेको छ र यसले विशेष गरी चाहिँ औषधिजन्य वस्तुहरू चाहिँ उत्पादन गर्छ र बिक्री वितरण गर्छ र यसले चाहिँ हालसम्म करिब 56वटा औषधि उत्पादन गर्ने भनेर लाइसेन्स लिएको छ। करिब 34वटा औषधिहरू चाहिँ यसले अहिले उत्पादन गरेर चाहिँ बिक्री वितरण गरिरहेको छ। र यसमा मुख्य लगानी भनेको चाहिँ गैर आवासीय नेपाली एनआरएनको रहेको छ भने त्यसै गरी औषधि व्यवसाय विज्ञमा चाहिँ विशेषज्ञ हासिल व्यक्त गरेका व्यक्तिहरू र विशेषज्ञ डाक्टरहरू आबद्ध भई यो फार्मा टेक्निकलबाट चाहिँ यो कम्पनी चाहिँ सञ्चालन भइरहेको छ। अब कुरा गरौँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्जको बारेमा कुरा गर्नुभन्दा अगाडि यसको इपिएस र नेटवर्थको बारेमा कुरा गरौँ। यसको इपिएस चाहिँ हाल करिब 5 रुपियाँ 73 पैसा रहेको छ, ठिकठाकै रहेको छ इपिएस। नेटवर्थ चाहिँ जम्मा 90 रुपियाँ रहेको छ, 100 रुपियाँभन्दा नि कम रहेको छ है। त्यस कारणले गर्दाखेरि यसको ओपनिङ रेन्ज पनि थोरैमा हुनेछ है। 90 रुपियाँ 17 पैसा भएको कारणले गर्दाखेरि हाम्रो ओपनिङ रेन्ज हुँदाखेरि चाहिँ तपाईँलाई थाहा भएको कुरा हो, यदि थाहा छैन भने म भनिदिइहाल्छु। ओपनिङ रेन्ज चाहिँ जहिले पनि नेटवर्थको आधारमा हुन्छ। नेपालमा चाहिँ नेटवर्थ र नेटवर्थ न्यूनतम नेटवर्थको मूल्य र नेटवर्थको 3 गुणासम्म भनेर त्यसको ओपनिङ रेन्ज तोकिन्छ। र यसको ओपनिङ रेन्ज तोकिँदाखेरि चाहिँ 90 रुपियाँ न्यूनतम मूल्य 90 रुपियाँदेखि उच्चतम मूल्य चाहिँ तपाईँको 90 रुपियाँको 3 गुणाले हुन आउने करिब 270 रुपियाँ चाहिँ यसको ओपनिङ रेन्ज तोकिनेछ। यदि 270 रुपियाँ ओपनिङ रेन्ज तोकिनेछ र पहिलो दिनमा ओपनिङ रेन्जमै कारोबार हाइएस्टमा कारोबार भएर त्यसमा 10% पोजिटिभ सर्किट लागेको खण्डमा चाहिँ त्यसमा 27 रुपियाँ थपिन्छ। 27 रुपियाँ थपिँदाखेरि 270मा 27 रुपियाँ थपिँदाखेरि 297 रुपियाँ आउन जान्छ। अनि अर्को दिन फेरि पोजिटिभ सर्किट लाग्यो भने फेरि 29 रुपियाँ थपिन्छ। यसरी चाहिँ कतिवटा पोजिटिभ सर्किट लाग्छ, त्यसरी नै यो कम्पनीको चाहिँ मूल्य चाहिँ बिस्तारै मात्रामा चाहिँ बढ्ने जाने सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा चाहिँ रहेको छ। अब कुरा गरौँ यस कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कतिसम्मको चाहिँ मूल्यको हामीले चाहिँ अपेक्षा गर्न सक्दछौँ र सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य पुग्न सक्ने सम्भावना कति रहेको छ भन्ने कुरा चाहिँ तपाईँको मनमा जिज्ञासा रहेको छ भने सुरुमा कुरा गरौँ यसको बोनसको बारेमा। बोनस र हाम्रो यो होल्ड गर्ने कि सेल गर्ने भन्ने बारेमा, त्यसपछि अनि हामी लास्टमा चाहिँ यसको मूल्य कति पुग्न सक्ला भन्ने हामी प्रेडिक्ट गर्नेछौँ होइन। यसको अब हाम्रो बोनस दिन सक्ने सम्भावना छ कि छैन भन्ने यो कुरा गर्ने हो भने यो कम्पनीको हाल इपिएस जम्मा 5 रुपियाँ रहेको छ है। त्यस कारणले गर्दाखेरि पनि यो कम्पनी भर्खर नयाँ नयाँ भएको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ पहिलो वर्ष नै आफ्नो सेयर होल्डरहरूलाई बोनस दिने भन्दा पनि कम्पनीलाई चाहिँ मजबुत बनाउनेतिर चाहिँ जाँदाखेरि एकदम उपयुक्त हुन्छ। त्यस कारणले गर्दाखेरि सम्भवतः यो कम्पनीले चाहिँ आफ्नो रिजर्भ कोर्सहरू होइन इपिएसहरू सबै रित्ताएर चाहिँ बोनस दिनुभन्दा पनि यो कम्पनीले चाहिँ बरु आफ्नो कम्पनीलाई चाहिँ सुदृढ बनाउँदै गएको खण्डमा चाहिँ आगामी वर्षहरू चाहिँ यसले बोनस दिन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। र यसको लागि चाहिँ अब लङ टर्म रूपमा होल्ड गर्ने कि सर्ट टर्म रूपमा होल्ड गर्ने भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले यो कम्पनीलाई होइन बुल मार्केटको निम्ति पनि तपाईँले होल्ड गरेर राख्न सक्नुहुन्छ। नेप्से 3000 3200 पुगेको खण्डमा म एकदम उच्चतम मूल्यमा बेच्छु भन्दाखेरि सोच राख्नु भने ठिक हुनेछ होइन। सर्ट टर्म रूपमै मलाई पैसाको आवश्यकता छ भने बेच्नु छ भन्दा पनि तपाईँले चाहिँ बेच्न सक्नुहुनेछ। तर तपाईँले यदि सर्ट टर्म रूपमा नै बेच्ने हो भने चाहिँ यस कम्पनीको चाहिँ मूल्य एकदम पिकमा पुगेको बेच्नु होला। जसरी हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्समा धेरै साथीहरूले चाहिँ 10%को सर्किट लाग्दै गएको थियो, त्यसपछि बिस्तारै पछि 2-3%को सर्किट लाग्दै आयो, त्यतिखेर धेरै साथीहरूले बेच्नुभयो भने त्यो एकदम राइट टाइम हो, एकदम पिकमा पुगेको बेला। फेरि तपाईँको झरेपछि कुनै कम्पनीहरू चाहिँ एकदम लगातार पनि झर्ने हुन्छ है। गार्जियन चाहिँ किन झरेन भन्दा गार्जियन धेरै इन्सुरेन्स सेक्टर कम्पनी हो, माइक्रो इन्सुरेन्स सेक्टर कम्पनी, त्यो सेक्टरै छुट्टै हो। यो भनेको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो। त्यस कारणले गर्दाखेरि यो कम्पनीलाई चाहिँ तपाईँले गार्जियन जस्तोहरू चाहिँ नसोच्नु होला। त्यस कारणले गर्दाखेरि त्यो कम्पनी छुट्टै सेक्टरको हो, यो कम्पनी छुट्टै सेक्टरको हो। सेक्टरले धेरै त्यसको मूल्यमा फरक पार्ने गर्छ। यही कम्पनी हाइड्रो पावर भयो भने हाइड्रो पावरले फेरि छुट्टै फरक पार्छ। हाइड्रो पावरको मूल्य कहिले पनि तपाईँको 1500 2000 प्रति किता पुग्दैन, कुनै कुनैको पुग्छ है, तर नर्मली पुग्दैन भन्ने कुरा गरेको मैले। तर इन्सुरेन्स कम्पनीको हेर्ने हो भने चाहिँ नर्मली पनि तपाईँको माइक्रो इन्सुरेन्स छ भने 1500 2000 प्रति किता पुग्छ होइन। अब सामान्य इन्सुरेन्स हो भने पनि 800 देखि 1000 रुपियाँ प्रति किता पुग्छ। अब त्यस्तो अवस्थामा चाहिँ यो कम्पनीको चाहिँ बोनस दिन सक्ने सम्भावना त्यही हो। र होल्डको बारेमा कुरा गर्नु पर्दाखेरि तपाईँले यसलाई बुल मार्केटको निम्ति पनि होल्ड गर्न सक्नुहुनेछ भने यसलाई चाहिँ सर्ट टर्म रूपमा पनि तपाईँले चाहिँ यसलाई चाहिँ होल्ड गर्न सक्नुहुनेछ। साथीहरू अब कुरा गरौँ यो कम्पनीलाई चाहिँ अब सेकेन्डरी मार्केटमा चाहिँ यसको मूल्य कतिसम्म पुग्न सक्ला त भन्ने चाहिँ तपाईँको मनमा चाहिँ यदि जिज्ञासा रहेको छ भने चाहिँ यसको चाहिँ अब सेकेन्डरी मार्केटमा चाहिँ तत्कालको कुरा गर्ने हो भने 800 रुपियाँदेखि 1000 रुपियाँसम्म पुग्न सक्ने सम्भावना रहेको छ। किनकि यो कम्पनी पनि लो क्यापको कम्पनी भनेर हामी बुझ्न सक्दछौँ। यस कम्पनीको चाहिँ मैले अघि नै भनिहालेँ, बजारमा चाहिँ तपाईँको जम्मा 18 लाख किता आइपिओ निष्कासन गरेको छ, त्यो पनि बजारमा लिस्टेड हुँदाखेरि आउने भनेको पब्लिकको सेयर भनेको जम्मा 16,50,000 किता रहेको छ। त्यस कारणले गर्दाखेरि यो कम्पनीमा पनि हाम्रो चाहिँ सप्लाई कम आएर डिमान्ड चाहिँ हाई भएर चाहिँ यसको बजार मूल्य चाहिँ करिब 800 देखि 1000 रुपियाँसम्म प्रति किता पुग्न सक्नेछ। यदि राम्रो मात्रामा चाहिँ होइन नेप्से पनि बढ्दै गयो होइन। अब त्यतिखेरसम्म नेप्से बढेको खण्डमा चाहिँ प्रति किता चाहिँ तपाईँको 1200देखि 1500सम्म पुग्न सक्ने सम्भावना पनि रहेको छ। त्यसको निम्ति चाहिँ लगानीकर्ताहरूले चाहिँ कति मात्रामा चाहिँ होल्ड गर्छ त्यो पनि एकदम ठुलो चाहिँ सम्भावना कुरा हुन्छ। जति लगानीकर्ताहरूले चाहिँ होल्ड गर्यो त्यति नै यसको मूल्य चाहिँ उच्चतम मात्रामा पुग्न सक्ने सम्भावना चाहिँ एकदम बढिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूको चाहिँ मनस्थितिमा पनि भर पर्छ है। सेयर होल्डरहरूले चाहिँ आफ्नो सेयरलाई चाहिँ अब कति मूल्यमा चाहिँ बिक्री गर्ने भन्ने उहाँहरूले सोचिरहनु भएको छ, त्यसले पनि ठुलो मात्रामा प्रभाव पार्छ भने त्यसै गरी चाहिँ त्यो बेलाको चाहिँ यो लिस्टेड हुँदाखेरिको चाहिँ त्यतिखेरको चाहिँ सेयर मार्केटको अवस्था, नेप्सेको अवस्था कति हुन्छ त्यतिखेर 2500 2600 हुन्छ कि होइन, 2800 3000 3200 पुग्छ कि, त्यसले पनि तपाईँको किनकि 3200 पुगेको खण्डमा 3000 पुगेको खण्डमा सबै सेयरको मूल्य बढ्छ, त्यसको प्रभाव स्वतः यो कम्पनीमा पनि परिहाल्छ होइन। यदि अब घटेर 2600 2500मा आयो त्यतिखेर नेप्से यो लिस्टेड हुँदाखेरि चाहिँ बढ्दाखेरि भने चाहिँ अब त्यो अरू कम्पनीको मूल्य पनि घट्छ र त्यसको प्रभाव यसमा पनि परिहाल्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण कुराहरूले चाहिँ यसको मूल्यमा चाहिँ फ्याक्टर गर्ने गर्छ। त्यस कारणले गर्दाखेरि मूल्य चाहिँ अहिले नै यति नै भनेर भन्न चाहिँ गाह्रो हुन्छ। तर नर्मली चाहिँ यसको कम्पनी चाहिँ प्रति किता चाहिँ 800देखि 1000 रुपियाँ पुग्न सक्ने सम्भावना चाहिँ एकदम धेरै रहेको छ। र यदि लगानीकर्ताहरूले लङ टर्ममा पनि होल्ड गरेर यदि डिमान्ड चाहिँ आइरह्यो र सप्लाई चाहिँ एकदम कम भइरहेको खण्डमा चाहिँ यसको मूल्य चाहिँ प्रति किता चाहिँ तपाईँको 1200देखि 1500सम्म प्रति कितासम्म पुग्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा रहेको छ। तर त्यसको निम्ति चाहिँ लगानीकर्ताहरूले चाहिँ कुन मात्रामा चाहिँ होल्ड गर्छन् भन्ने कुरो नि एकदम फरक पर्छ साथीहरू। अनि कुरा गरौँ यो कम्पनी चाहिँ कहिले चाहिँ हाम्रो डिम्याटमा आउँछ, कहिले हाम्रो चाहिँ कारोबारमा चाहिँ कहिलेदेखि आउन सक्छ भन्ने धेरै साथीहरूको चाहिँ प्रश्न रहेको थियो। ओमेगा 3 फार्मास्युटिकल चाहिँ भर्खर अस्तिदेखि बाँडफाँड भएको कारणले गर्दाखेरि यसको कम्पनी ओमेगा 3 फार्मास्युटिकलले चाहिँ सेयर रजिस्टरको निम्ति नियुक्ति पनि गरिसकेको छ। प्रभु क्यापिटललाई चाहिँ सेयर रजिस्टरको रूपमा चाहिँ नियुक्ति गरेको कारणले गर्दाखेरि यो एकदम फास्ट आउनेछ। त्यस कारणले गर्दा तपाईँले करिब एक हप्तासम्म वेट गरेको खण्डमा चाहिँ यो कम्पनीको चाहिँ हाम्रो डिम्याटमा आउन सक्ने सम्भावना चाहिँ एकदम प्रबल रहेको छ। त्यसपछि जब हाम्रो डिम्याटमा आउनेछ त्यसपछि त्यो 2 दिनपछि चाहिँ हाम्रो धितोपत्र बोर्डमा चाहिँ रजिस्टर भएर त्यसपछि बल्ल चाहिँ हाम्रो सेकेन्डरी मार्केटको चाहिँ कारोबारमा जानेछ। साथीहरू, यो कम्पनीको चाहिँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स र क्रेस्टा माइक्रो लाइफ इन्सुरेन्सभन्दा छिट्टै आउनेछ है। साथीहरू, यो कम्पनीको बारेमा के धारणा छ अवश्य कमेन्टमा भिडियोलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।